Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो पढाउँदै थिएँ, हेर्नुस् त, यो पढाउँदै थिएँ है। ल, अल्जेब्राको पोर्सनको अल्जेब्रिक फ्र्याक्सन्स भनेर यो टपिक चाहिँ पढाउँदै थिएँ र यसको अगाडिको सेसनमा चाहिँ हामीले त्यही भेरी सर्ट क्वेसन एन्सरहरू सल्भ गरेको थियौँ। मजा आएको थियो है पढ्न। ल, अनि आजको अहिलेको यो सिरिजमा पनि हामी यही कन्टिन्यू गर्छौँ है, सकेको छैन नि अझै। ल, क्वेसनले के भन्छ सुरु गरिहालौँ, के ढिलो गरिराख्नु होइन। क्वेसनले के भन्छ हेरौँ है। यो चाहिँ के छ भन्दाखेरि यो क्वेसन चाहिँ अलिकति दामी नै रहेछ। ल, यहाँनिर A plus B very short question एन्सरहरू हो है, यिनीहरू सजिलो हुन्छ। Plus A minus B by B भन्छ। अब यो हेर्दै एन्सर आइसक्यो होला कतिलाई त, तर पनि अब सल्भ त गर्नु पर्यो। के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हेर्नुहोस् त, डिनोमिनेटरहरू एउटै भएको देख्छु त म त, एउटै छ डिनोमिनेटर, डिनोमिनेटरहरू एउटै छ है। र डिनोमिनेटरहरू एउटै भएको केसमा के हुन्छ त, हामीले यिनीहरूको यो फ्र्याक्सनको जोड घटाउ गर्न सकिन्छ। ए प्लस बी अनि प्लस ए माइनस बी, किन? किनकि डिनोमिनेटर एउटै थियो है। अब चाहिँ हेर्नुहोस् है, यहाँ सानो झगडा हुन्छ के, कुरा त एउटै तर साइन त छुट्टै बोकेको छ त, एउटाले प्लस एउटाले माइनस, काटिदिनुहोस् आँखा चिम्लेर। बाँकी के रह्यो? A plus A, A plus A भनेको 2a by be, र यो नै हाम्रो सोलुसन हो है। सकियो कुरा, सकिसक्यो। ल, अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन पनि ठ्याक्कै यस्तै यस्तै नै छ, सजिलो खालको छ है। के भन्छ? 2 plus x by x plus 2 by x plus 2 अरे। ल, अब हेर्नुहोस् न, यहाँ पनि के भइरहेको छ, डिनोमिनेटरवाला भाग एउटै छ दुइटैको, भनेपछि डिनोमिनेटर एउटै भएपछि हामीले यसलाई के भन्न पाइन्छ त, 2 plus x by x plus 2 भन्न पाइन्छ। 2 प्लस एक्स होस् कि एक्स प्लस 2 होस्, कुरा त एउटै हो, भनेपछि काट्न पाइयो। बाँकी के रह्यो हामीसँग? केही पनि बाँकी छैन, 1 मात्रै बाँकी छ है। ल, यो भयो, सकियो है क्वेसन। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यस्तै यस्तै छ, धेरै गाह्रो छैन। एम स्क्वायर माइनस M4 भन्छ, के अरे एम स्क्वायर माइनस 4m रे, अनि एम स्क्वायर माइनस 6m रे। ल, केही पनि गाह्रो कुरा छैन है। यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि मैले देखेको चाहिँ यो दुइटाबाट एम कमन लिन मिल्ने हो कि जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, यहाँ पनि एम छ, यहाँ पनि एम छ, यहाँ पनि एम छ, यहाँ पनि एम छ, भनेपछि एम कमन लिनुहोस् त। एम स्क्वायरमा एम गयो एउटा m, 4 by m m minus 6, m र एम काटियो, बाँकी रह्यो, र यो नै हाम्रो एन्सर हो है। सजिलो कुरा थियो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यस्तै त होला नि, के गाह्रो होला र। A square minus 4a by त्यस्तै रहेछ, ए स्क्वायर माइनस 3a भनेर भनेको छ। यहाँनिर पनि त्यस्तै हो, यसमा ए र ए कमन लिनुहोस्, यसमा नि ए र ए कमन लिनुहोस्, के हुने भयो? ए कमन लिँदा a minus 4, a common लिँदा ए माइनस 3, ए र एलाई काटिदिनुहोस्, बाँकी रह्यो a minus 4 by a minus 3। सकियो कुरा, यहाँभन्दा बढी केही पनि गर्न सकिँदैन, सकियो है। ल, अर्को क्वेसन हेरौँ त। अर्को क्वेसनले के भन्दैछ? अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर 4a plus 10b by 2a plus 5b। अब यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि यो 4 भनेको कति हो? 2 टाइम्स 2, 10 भनेको 2 टाइम्स 5, 2 2 कमन लिनुहोस् है। 2लाई कमन लिँदा 2a plus 5b बाँकी रह्यो बाई 2a plus 5b। यसलाई र यसलाई काटियो भने हामीसँग के बाँकी रहने भयो?
2 मात्रै बाँकी रहने भयो र यो नै हाम्रो के हो त? एन्सर हो है। यो कुरा पनि सकियो, सजिलो कुरा थियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। ल, नेक्स्ट क्वेसनले के भनिरहेको छ? A cube minus b cube by a square minus b square रे। सजिलो कुरा छ, दुइटैको फर्मुला लगाइदिनुहोस्, एन्सर ठ्याक्कै आउँछ है। ल भन्नुहोस् त, ए क्युब माइनस बी क्युबको formula a minus b a square whole divided by a square minus b स्क्वायरको formula a plus b a minus b। अब a minus b a minus b बाँकी रह्यो a square plus ab plus b square। ल सकियो है, यतिमै सकिन्छ र तलको त लेख्नु पर्यो नि त, ए प्लस बी सकियो अब चाहिँ। ल यस्तो है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यत्तिकै सजिलो छ, यस्तै सजिलो छ है। यहाँनिर के भन्दैछ? A square minus b square by a square minus 2ab plus b square अरे। A square minus b square भनेको के हो? A square minus b square भनेको a plus b a minus b हुन्छ है, divided by a square minus 2ab plus b square। कसै कसैको फर्मुला फर्मुला जस्तो लागेन? के को फर्मुला थियो भने जस्तो लागेन? यो केहीको फर्मुला हो है। के को फर्मुला? यसको फर्मुला। अब ए माइनस बी स्क्वायर भनेको a minus b times a minus b हो। A plus b a minus b तल a minus b a minus b काटिदिनुहोस्, बाँकी रह्यो a plus b by a minus b। र यो नै हाम्रो के हो त? सोलुसन हो है। सकियो कुरा, सकिसक्यो। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनले के भन्दैछ? यस्तो क्वेसन नै सोध्छ तपाईँहरूलाई। ल यस्तो सजिलो क्वेसन त सोध्न नपर्ने, ठिकै छ, सल्भ गरिदिउँ सजिलो भएर भए पनि। ल, for what value of x the following algebraic expression are undefined। यो अनडिफाइन्ड भनेको बुझ्नुहुन्छ? अनडिफाइन्ड भन्ने वर्ड सुन्नुभएको थियो पहिला कहिल्यै? कस्तो चिजलाई हामीले अनडिफाइन्ड गर्ने भनेको थियौँ? कुनै पनि चिज जसको भ्याल्यु 1 बाई जसको भ्यालुमा डिनोमिनेटरमा 0 हुन्छ त्यस्तोलाई हामीले अनडिफाइन्ड भन्ने गरिन्छ। तपाईँहरूले 10 क्लासमा यति नै बुझ्न जरुरी छ है, यहाँभन्दा धेरै बुझ्न जरुरी छैन। अहिलेको लागि चाहिँ तपाईँहरूले बुझ्ने भनेको यही हो है। डिनोमिनेटरमा 0 आयो भने भ्यालु अनडिफाइन्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि तपाईँहरूले अप्सनल म्याथ लिनुभएको छ भने चाहिँ लिमिट्सतिर केही केही कुराहरू थाहा पाउनुभयो होला, अरू थप कुराहरू। अहिलेको लागि चाहिँ यति नै बुझ्दा हुन्छ। अब क्वेसनले के भनेको छ भन्ने कुराहरू हेरौँ है त। क्वेसनले चाहिँ हामीलाई x cube by x square minus 4 भनेर भनेको छ। अब हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 4 भनेको छ नि, एक्सको भ्यालु कति भयो भने चाहिँ यो चाहिँ अनडिफाइन्ड भइदिन्छ होला। अनडिफाइन्ड हुनको लागि के हुनु पर्यो? तलको भ्यालु 0 हुनु पर्यो, यसको भ्यालु 0 हुनु पर्यो। यो 0 कतिखेर भइजान्छ होला? यतापट्टि रफतिर गर्ने के, x square minus 4 equals to 0 भन्ने, यो 0 हुँदा हुँदैन भने पछाडि एक्सको भ्यालु यहाँबाट यसरी सोच्ने के, पत्ता लगाउने ठ्याक्क। अनि एक्स स्क्वायर माइनस भनेपछि यो यता गयो, प्लस भयो, एक्सको भ्यालु प्लस माइनस 2, 4 भनेको त प्लस माइनस 2 को स्क्वायर हो नि त। त्यसो भएपछि 4, ल एक्सको भ्यालु प्लस माइनस 2 भयो भने ठ्याक्क यो चाहिँ 0 आउँछ, अनि डिनोमिनेटरमा 0 आयो भने त अनडिफाइन्ड हुन्छ भनेर सोच्ने। अनि लेख्ने तलपट्टि के लेख्ने भन्दाखेरि here 4 भनेको के भयो?
X cube by x square minus 2 square पनि त हो नि, 4 भनेको प्लस माइनस 2 को स्क्वायर। अब त्यही भएर के भन्ने, स्क्वायरको फर्ममा आयो नि, यो जे छ त्यहीको फर्ममा लगिदिनुहोस् के। स्क्वायरको फर्ममा छ भने स्क्वायरकै फर्ममा लगिदिनुहोस्, क्युबको फर्ममा छ भने क्युबकै फर्ममा लगिदिनुहोस्। मैले चाहिँ यहाँनिर एक्स स्क्वायर थियो त्यही भएर स्क्वायरकै फर्ममा लगेँ। अनि त्यस पछाडि के भन्ने, so when x equals to plus minus 2 the given expression is undefined, यस्तो भन्ने यो कुरा पनि भइहाल्यो है। ल अब अर्को कुरा हेरौँ। अर्को क्वेसन पनि यस्तै यस्तै नै छ। हामीलाई के भन्दैछ भन्दाखेरि क्वेसनले 5x cube by x square minus 9 अरे। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ, यहाँ पनि त्यस्तै हो, हेर्नुहोस् त स्क्वायर छ यता 9 छ। अब सोच्ने के, डिनोमिनेटरमा 0 आयो भने चाहिँ यो अनडिफाइन्ड हुने हो, भनेपछि डिनोमिनेटरमा 0 कतिखेर आउँछ, x square minus 9 equals to 0 भयो भने आउँछ। एक्स स्क्वायर इक्वल्स टु 9 भयो, यो यता गएर भनेपछि एक्स स्क्वायर भनेको प्लस माइनस 3 को स्क्वायर हो, किनकि 9 भनेको प्लस माइनस 3 हो। यो हुँदाखेरि चाहिँ 0 आउँछ, त्यही भयो भने डिफाइन हुँदैन भन्ने सोच्ने। अनि तलपट्टि चाहिँ के लेख्नु पर्यो त, तलपट्टि हियर के भइरहेको छ यहाँ, यो पहिला सुरुमा यस्तो नलेखौँ, पहिला 9 is equals to 5x square by x square plus माइनसलाई plus minus 9 होइन 3 हुन्छ, 3 को स्क्वायर। त्यसो भए के भन्न पाइयो, therefore when x equals to plus minus 3 given expression is undefined। ल अझै अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ के भन्दैछ भन्दाखेरि हामीलाई यहाँ दिएको छ x square minus 5x by x square minus 49 भनेर दिएको छ। एक्सको भ्यालु कति भयो भने चाहिँ हाम्रो तलको भ्यालु अनडिफाइन्ड 0 आउँछ होला त। तलको भ्यालु 0 आउने बित्तिकै त अनडिफाइन्ड हो, माथिको लागि मतलब गर्नु परेन, तलको भ्यालुलाई मात्रै हेर्ने। अब एक्स स्क्वायर माइनस 49 भनेको 0 हुनको लागि एक्स इक्वल्स टु 49 हुनु पर्यो। X square equals to 49 भनेको प्लस माइनस 7 को स्क्वायर हो, भनेपछि एक्सको भ्यालु प्लस माइनस 7 भयो भने 0 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यो भनिसके पछाडि हामीले के भन्न पायौँ त, यहाँनिर here x minus 5x by minus 49 भनेको के हो, x square minus 5x by x square minus plus minus 7 हुन्छ, प्लस माइनस 7 को स्क्वायर। यो भनेपछि के हुने भयो, ल हेर्नुहोस् त, प्लस माइनस 7 को कुरा आयो नि, प्लस माइनस 7 आउने बित्तिकै के भन्न पाइयो, therefore when x equals to plus minus 7 के भन्न सकियो, x को भ्यालु प्लस माइनस 7 भएको बेलामा गिभन फङ्सन is undefined. यो फङ्सन होइन नि त, एक्सप्रेसन हो है। सजिलो कुरा थियो है। ल अझै अरू क्वेसनहरू हेरौँ। यस्तो खालको क्वेसन चाहिँ सकियो, अब अलिकति सजिलो सजिलो खालको एक दुईवटा क्वेसनहरू छ कि म हेर्छु है, अनि हामी सल्भ गर्छौँ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर सबै सर्ट क्वेसन एन्सर चाहिँ यहाँनिर गरेको रहेछ। ल भेरी सर्टको लागि अर्को क्वेसन रहेको छ यहाँनिर के भन्दैछ भन्दा क्वेसनले 4a by 2x minus 3y plus 3y by 3y minus 2x भनेर भनेको छ। यसलाई हामीले सल्भ गर्नुपर्नेछ। गाह्रो कुरा केही पनि छैन, यो हामीले अगाडिको सिरिजमा गरेको जस्तो क्वेसन रहेछ। 2 माइनस 3y रे अनि 3y minus 2y रे। अघि हामीले ए माइनस बी र बी माइनस ए को क्वेसन गरेको थियौँ नि, त्यस्तै कुरा हो है। 49 by 2x minus 3y plus 3y by minus common लियो भने 2x minus 3y हुन्छ। अब हेर्नुहोस् है के गर्न सकिन्छ। अर अब डिनोमिनेटरमा नेगेटिभ भएपछि त्यो न्युमिनेटरमा पनि अथवा होल एक्सप्रेसनको नै साइन चाहिँ नेगेटिभ हुनुपर्छ। भनेपछि 3y by 2x minus 3y लेख्न सकिन्छ है त। यो भइसके पछाडि के गर्नु पर्यो, 49 माइनस 3y भनेको हो त्यसले 49 होइन होला, 4a चाहिँ हो है। 4a पनि हुन त नहुने हो, क्वेसन त तलमाथिको पो परेछ त। 2x यस्तो हो, 2x minus 3y 2x minus 3y काटियो, बाँकी रह्यो 1। खासमा त्यो 4a भनेको चाहिँ यस्तो थियो के, 4a minus 4a plus 5b by 4a minus 5b र 5b minus 4a थियो। अब यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्ने थियो, क्वेसन तलमाथि भएछ अघि। ल हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि यो 4a minus 5b छ र यहाँ हेर्नुहोस् त, यहाँ फेरि 5b minus 4a छ। त्यसो भएदेखि के गर्नु पर्यो, माइनस कमन लिनु पर्यो। 4a by 4a minus 5b plus 5b त छँदैछ, यहाँबाट माइनस कमन लियो भने के हुन्छ, प्लस 5b थियो, प्लस भनेको माइनस टाइम्स माइनस हो, एउटा माइनस त खिस्किसक्यो यता अगाडितिरै, यहाँ आइसक्यो, बाँकी रह्यो अर्को माइनस, माइनस 5b भयो। अनि माइनस 4a मा यो माइनस त अगाडि खिस्किसक्यो, बाँकी रह्यो प्लस 4a। भनेपछि के के हुने भयो त अब, यो भनेको चाहिँ हुने भयो 4a by 4a minus 5b, डिनोमिनेटरमा negative भएपछि होल एक्सप्रेसन नै नेगेटिभ हुन्छ, अनि 5b भयो नेगेटिभतिर, 4a minus 5b नै भयो पनि। अब यहाँनिर के देखियो भन्दाखेरि डिनोमिनेटर एउटै भयो। डिनोमिनेटर एउटै भएपछि हामीले के भन्न पाइन्छ, यो फ्र्याक्सनलाई अब हामीले राम्रैसँग जोड घटाउ गर्न सकिने रहेछ भनिन्छ है। By 4a minus 5b। हेर्नुहोस् त, कुरा त एउटै छ त तल र माथि, काटिदिनुहोस्, बाँकी रह्यो 1 र यो नै हाम्रो सोलुसन हो है त। ल यति नै हो आजको लागि। योभन्दा आउँदो सिरिजमा चाहिँ हामी सर्ट क्वेसन एन्सरतिर जानेछौँ। अब भेरी सर्ट सकिएछ है, सर्ट क्वेसन एन्सर सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। यदि प्र्याक्टिस गर्ने बेलामा केही प्रब्लम आयो भने डिस्प्लेमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। प्रब्लमहरू धेरै छन् भने 7वटा 8वटा जति ग्रुप बनाएर आफ्नो नामसहित फोटो खिचेर हामीलाई वाट्सएपमा कि त भाइबरमा पठाउनु होला। हामी त्यसको सोलुसन गरेको भिडियो तपाईँहरूलाई युट्युबमा अपलोड गरिदिनेछौँ है त। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र लास्टली थाहा छ नि है, सब्सक्राइब गर्नुपर्छ भनेर, ल सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।